बाहुनदलकोमा नि नाइजेरियाबाट एउटा काले आएको छ क्या।
हो र?
मिस्टेकले त्यसलाई हामीले ठोकिहाल्यो अघि, तर त्यो काले लास्टै गाँठे छ टक्क। कसरी हुन्छ त्यो कालेसँग हामीले त्यसको पैसा फिर्ता फुकाउनु पर्ला त्यो।
हो र? त्यसो भएदेखि मैले के गर्नु पर्यो त नाति? भन भन।
तिमीले चाहिँ जसरी भए पनि त्यो कालेलाई बाहुनको घरबाट भाँडेर तिम्रो कटेजमा लानु पर्यो।
कति सजिलो काम दिएको नाति तैँले मलाई। भान्ने त मेरो मुख्य पेसा नै हो नि। तिमीहरू ढुक्क हुनु, म त्यो कालेलाई बाहुनको घरबाट भाँडेर जसरी पनि मेरा कटेजमा भित्राएरै छोड्छु ल।
थर्काउने, सबलाई थर्काउने, सबलाई चोर भनिदिने, नागा भनिदिने, फटा भनिदिने, होइन?
लाग्यो।
Our project is related with farmer and farming.
भन्छ कि भन्दिने, होइन?
Yes, we can agriculture.
तर Justify गर्ने सन्दर्भमा मलाई जस्टिफाई गरौँ न।
Yes,
अहिले म अदालत जान सक्छु नि चाह्यो भनेदेखि।
jam is go then automatic self-led in the eyes black nice.
कसलाई मारेँ मैले भनेर भन्नु सक्नु पऱ्यो। त्यतिकै भनेर हुन्छ? राष्ट्रिय टेलिभिजनबाट, राष्ट्रिय टेलिभिजन एउटा सेन्सिटिभ
ए पाँडे,
पनि मलाई काम चाहिन्छ भने जाम्नु।
इस्यु हामी राजनीतिको बारेमा फिल्म जस्तो इमोसनल अत्याचार
अनि यो डिङ्गर, यो काले अङ्गारको छुटो हो, हेर्दै Bihari जस्तो छ, कहाँबाट आयो धुर्मुस?
जस्तो मान्छेलाई लिएर तँलाई मारिदिन्छु भनेर भन्नु how nobody does. सत्य कुरा गरेर मारेको मात्रै होला, होइन?
यो त नाइजेरियाबाट आएको, मलाई दिनु।
अर्को यो मान्छे गोलो छ भनेर भन्दैमा उसले मारेको
अनि त जाम्नु काले धुर्मुसे डिङ्गर अङ्गार कालो छुटो गाडीको मोबिल पोते जस्तो थुतुनो लिएर हाम्रो गाउँमा किन आएको? हँ?
मलाई गाली गरेको।
बुझ्यो अछरी परी लै लै, कहाँबाट गाली गर्नु बाबुलाई मैले? बाबु त कति राम्रो भएदेखि। अनि बाहुन अतिथि देवो भव भन्छन्। हाम्रा गाउँमा विदेशी पाहुना आउनु भएको, मलाई पनि एक छाप विदेशी पाहुनालाई मिठो मसिनो खुवाउने रहर छ के बाहुन। त्यही भएर आजको एक रात चाहिँ म उहाँलाई मेरो घरमा लगेर खानापिना गराउँछु नि, हुँदैन?
त फटा मेरो साथीलाई लगेर खाना खुवाउने, तैँले राम्रोसँग खाना खान नपाएको कच्छाको यसमा केही षड्यन्त्र हुनसक्छ। त बाटो लागिहाल, जा भनेको सुन्दैनस्?
जान्ना कति न पुरुषार्थ गरे भन्छ होला। खुब नाइजेरियाबाट बिहारबाट ल्याएको मान्छे हामी चिन्दैनौँ। बिहारी नागा।
के भनेको? उसले त काले पनि छैन भनेको, मोबिल दले पनि छैन भनेको, अङ्गार दले पनि छैन भनेको, एकदम राम्रो कुरा गर्यो उसले। राम्रो बुझो।
सानो बडो यो टेरियाबाट नाइ हो, नाइजेरिया भन्न।
त्यही नाइजेरियाबाट आएको कालेलाई बाहुनले त्यत्तिकै छोड्ला जस्तो छैन, के गर्ने होला?
हो न, अब यहाँ हजुरबालाई आउनु दिएन, हजुरबा आएपछि कुरो भइहाल्छ नि।
नाति, कति गरेर भड्काउँदा पनि बाहुनले दिएन कालेलाई।
हजुर।
के गर्ने अब? त त आइडियाको मास्टर, केही आइडिया पुरा त बाबु ल। आइडिया पुरा।
हजुरबा यसो गर्नु, के गरौँ भन्दाखेरि
कसो गर्ने भन?
के नाटक हो यो? तँलाई कालो डिङ्गर केही नै कामको दुई कौडीको सँग यत्रो प्लानिङ गरेर व्यर्थै भयो नि हजुरबा। एक सुको रहन्छ प्याक। यसको दुईटा पट्टो मात्रै रे।
ए डिङ्गर, ए पोलेको छुचो, त 2 रुपियाँ नबोकिकन के खान आएको हँ? ए भतुवा, तँ जामुनुको त कामै छैन यहाँ। तँ लागिया लागिया, काम छैन यो।
के भनेको?
You have no money, तेरो काम छैन भनेको।
Money?
Yeah.
I have money here.
मेरी आमाइनी, welcome छ my son. कसले भन्यो तिमीलाई नराम्रो भनेर? तिमी त भयङ्कर राम्रो छौ ब्ल्याक ब्युटी। हाँस्दा चाहिँ दाँत मात्रै सेतो, डिङ्गरै होस् त भनेर भन्न मिलेन, हातमा पैसो छ। आऊ my son, come come come.
No, Budo, no. Mr. Bond, let's move.
Okay.
ए जाम्ना हो, के ट्वाल्ल परेर हेरिरहन्छौ हो? मारी यत्र यत्र भाग पाइहाल्यौ। Let's move दुलोभित्र। छिट छिट। मारी एउटा कट्टु छ भनिरहेछ, यो भएदेखि किन छोड्नु? कालेले लाएको कट्टु लाइन्छ, घाउ चुलिन्छ, होइन? को भयो? यता त्यतिको जाडो त बाख्राले खान्छ बाबु। जाडो हुने भनेको त हामी जस्तो बुढापाकालाई पो हो त, होइन?
अरू कुरा के पनि थाहा छैन, अरूको मलाई एउटा जर्किन किन्यो।
जाम्ना भित्र मारी चामलका बोराहरू होला, उहाँ चिलरमा लगेर सबै चिलाएर ला। ओइ गोपिका ड्याडी, मारी प्याउटो पो झुन्ड्याएर आइछस् त, के बोकेर ल्याएको यो?
ए हुई अब जाडोले खपिन सक्नुभयो के त भन्दाखेरि आखिरमा हो हिटर बालेर मजासँग सुत्नु पर्यो भनेर हिटर लिएर आएको।
मेरी आमै नि, हिटर पो ल्याएको तैँले? हो भनेपछि कालको भारी बोकेर आइस। भुटानको लामी डाँडामा म हुँदाखेरि हिटर बालेर सुतेका चारजनाका परिवार सुतेका सुतै भए। त्यो कुरो तँलाई थाहा थिएन होला। वा मोरङको बाहुनीमा नेपालका सन्तानले हिटर बालेर सुतेछन्। हिटर बालेर सुतेको परिवारै झ्वाम भएको खबर त रेडियोमा सुनिस् होला तैँले। अनि उहाँ तनहुँमा रविचन्द्र भट्टले आफ्नो गर्लफ्रेन्डको लागि भनेर हिटर गिफ्ट हान्दैछ। हिटर बालेर गर्लफ्रेन्ड सुते कि गर्लफ्रेन्ड पनि खतम। त्यही भएर हेर बाबु, यस्तो ज्यानमारा चिजलाई कहिल्यै पनि उपयोग गर्नु हुँदैन भन्ने कुरो त ख्याल होला नि तँलाई, कि छैन? छैन। यो जाम्नाले अझै कुरो बुझे जस्तो चाहिँ मलाई लागेन है। हेर बाबु, एकातिर विद्युतको खपत, अर्कोतिर ज्यानकै नोक्सान। त्यही भएर मैले भनेको थपक्क मान गोपिका बाबु, यो प्याउटोलाई ऊ मेरो गोदरेजको दुलोबाट भित्र हुर्याइदिइहाल्छ। ल हुर्याइदिएन, कामै छैन, ज्यानमारा होइन। ए यो जाम्नुलाई झुन्ड्याउँदै कहाँ लान्ला
यो वाक्क गर्दा गर्दा रिगान सरलाई ढले माथि, त्यही भएर हस्पिटल लान लागेको रे।
हो र? भनेपछि यो जाम्नु पनि हिटरै तापेर त ढल्या होला नि, होइन?
कहाँ हिटर तापेर हुन्छ? भए कुरो गर्छ।
मलाई ढाकेर कुदायो होइन? हेर गोपिका बाबु, तँ जेसुकै भन्छ, यो बेहोस हुने जाम्नु हिटर तापेरै बेहोस भएको हो, त्यो कुरोमा मलाई टाबु चाहिँ छैन। ल अब तँ पनि के गर्छस् त बाबु? हिटर तापेर बेहोस भएर अस्पतालसम्म प्रस्थान गर्छस् कि त यो प्याउटोलाई मारी मेरो यो कटेजको दुलोबाट भित्र हुर्याउँछस्?
के मुख
नि रातभरि सोलमारी तानेर तातिएर चिसिन मन लाग्यो हो कि दिमागै खुस्क्या हो कि यस्तो जाडोमा फ्यान लाएर सुतिरहेको छ। ए बाउ, गोपीका बाउ, के गरे यो?
अब मारी हिटर टाप्नु छ, जोडेर ट्याक्क पार्दा।
काका लाइनै रहेनछ, के को ट्याक्क नि?
मेरी आमै नि हो र भने होइन, नेपाल त पुरै लोडसेडिङ मुक्त भयो रे भन्छे, कसरी गयो लाइन?
हजुर,
के का हजुर? ए जाम्नु, यहाँ मान्छेले हिटर ल्याएको हुन सक्छ, मारी हिटर जोडेर तातोमा सुत्ने प्लान गरेको हुन सक्छ। त जान्ने भएर लाइन किन काटेको हँ?
रुख ढलेर लाइन छैन, अझ 10-15 दिन लाइन आउँदैन। यहाँ मात्रै होइन, देशैभरि लाइन छैन। त्यही भएर तपाईँ यसो गर्नुहोस्, बेलुका बेलुका दाउरा बालेर आगो ताप्नुहोस्, बिहान दिउँसो भएपछि घाम ताप्नुहोस्।